तटबन्धको कन्सेप्ट यहीँ आएर पहिले म आउँदाखेरि यो माथिल्लो भाग थियो होइन, अनि त्यहाँका केही घरहरू भत्कायो, माथि पनि थियो।
अहिले उहाँको डिजाइन छ नि, त्यो माथि 1.5 मिटर अग्लो हुनु पर्यो।
यहाँबाट निक्लिन्छ
एउटा इमिडिएट अहिले यो नदीलाई नियन्त्रण गर्ने सन्दर्भमा उहाँहरूले काम सुरु गर्नु।
1 बजे 2 बजे रातिमा पानी अबै छै। अब धिया पुता के लू कि लत्ता कपड़ा लू कि धान चाउर लऽ के भागू।
सब
हमरा सबके दोसर
भाग सुतल नहि रहै छियै सर, तऽ ऐसे न तऽ सब आदमी कहाँ रहै कहाँ नहि। हमरा सबके दोसर
म त्यो सम्बोधन गर्न प्रयत्न गर्छु।
निवेदन मैले अहिले त्यहाँ तल पनि जनतालाई सबैलाई सबै राखेर भनेको छु, एउटा चाहिँ अहिलेको तत्काल दुःख जो छ पहिले त्यसलाई समाधान गरौँ। खाने बस्ने, सरसफाइ, औषधि, महामारी हुन नदिने, एकले अर्कालाई सहयोग गर्ने। म पनि त्यसैको लागि आएको छु। मसँग यहाँ ईन्जिनियर साहबहरू हुनुहुन्छ। अनि यो चाहिँ दीर्घकालीन ढङ्गले यो समस्या कसरी समाधान हुन्छ यो बारेमा पनि हामी छलफल गर्छौँ। तपाईँहरूले भन्नुभएको विषयमा पनि हामी छलफलहरू गर्छौँ। हुन्छ, म कोसिस गर्छु।
यही टोलके छ।
8-9 वर्ष होला।
उमेशजी।